परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको यो छोटो वचन तपाईहरुको बीचमा म राख्नेछु। आजको वचनको विषय छ प्रभुमा प्रियहरू, परमेश्वरको प्रकाश। पहिलो नम्बर, एक नम्बरमा परमेश्वरको प्रकाश, मानिस जातिको अभिलाषा। दोस्रो नम्बर मानिस जातिको अभिलाषा र संसार अर्थात् धरातल अर्थात् पृथ्वी संसार। आज यो तीन कुराको बारेमा परमेश्वरको वचनबाट हेर्नेछौँ। एउटा तथ्यसहितको वैज्ञानिक सत्यबाट यो वचनलाई हामी हेर्नेछौँ। यसमा एउटा वैज्ञानिक तथ्य पनि लुकेको छ, जसलाई परमेश्वरको वचनबाट हामी प्रुफ गर्नेछौँ, प्रमाणित गरेर हेर्नेछौँ। यो तीन कुरा, पहिलो नम्बर परमेश्वरको प्रकाश, दोस्रो नम्बर मानिस जातिको अभिलाषा र तेस्रो नम्बर धरातल अर्थात् संसार पृथ्वी। यो तीन कुराको बारेमा हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ र यो चाहिँ वैज्ञानिक दृष्टिकोणले पनि प्रमाणित छ र यसले चाहिँ विज्ञानलाई पनि प्रमाणित गर्छ। अनि यसलाई आज हामी यो महत्त्वपूर्ण विषयलाई परमेश्वरको वचनबाट हेर्नेछौँ। पहिला नम्बर यो तीन कुरा सबैलाई स्पष्ट भएको राम्रो वचन बुझ्नुभन्दा अगाडि। पहिलो नम्बर परमेश्वरको प्रकाश, जो परमेश्वरको वचन बाइबल हो, जो प्रकाशको रूपमा हामीलाई निर्देशन गरेको छ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो अभिलाषा परमेश्वरलाई मनपर्छ, यो यस्तो संसारिक अभिलाषा परमेश्वरलाई मन पर्दैन है, सबै निर्देशन परमेश्वरको वचनले हामीलाई दिएको छ, जो परमेश्वरको प्रकाश हो। एक नम्बरमा प्रकाश है। दोस्रो नम्बरमा अभिलाषा, फेरि हाम्रो चाहिँ संसारको अभिलाषाहरू धेरै छ, अनि त्यो अभिलाषा। र तेस्रो नम्बरमा हामी उभिएको धरातल अर्थात् पृथ्वी या संसार। यो तीनवटा विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र यो तीनवटा विषयमा एक निकै लामो यो परमेश्वरको आजको विषय लामो छ, तर यसलाई छोटो रूपमा हेर्दाखेरि चाहिँ के पनि भन्न हामी सक्छौँ आजको विषयमा भने, अभिलाषाले, मानिसको अभिलाषाले जो परमेश्वरलाई मन पर्दैन, जो मानिसको अभिलाषाले कसरी अन्धकारको जन्म गराउँछ, कसरी अँध्यारोको जन्म गराउँछ, मानिसको अभिलाषाले कसरी अँध्यारोको जन्म गराउँछ। अनि अँध्यारो चाहिँ स्वाभाविक रूपमा परमेश्वरलाई मन नपर्ने कुरा हो र अँध्यारोले चाहिँ मानिसलाई पनि उचित काम गर्दैन, किनभने अँध्यारोमा हिन्डुल गर्न पनि अप्ठ्यारो हुन्छ। अँध्यारो भन्ने बित्तिकै अन्धकार हो, नराम्रो कुरा हो भनेर बुझ्नुपर्छ। अनि यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो, किनभने परमेश्वर चाहिँ प्रकाश हो है, परमेश्वर चाहिँ ज्योति हो, परमेश्वर चाहिँ प्रकाश हो, अनि अँध्यारो चाहिँ पृथ्वी अर्थात् संसार हो, अनि अशान्ति हो। अनि यो कसरी चाहिँ अभिलाषाले अन्धकारको जन्म गराउँछ, आज यसको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र यो चाहिँ एउटा विज्ञानसँग पनि सत्य तथ्यमा उभिएको प्रमाणित कुरा पनि हो। अनि आज सबैभन्दा पहिला म हेर्दैछु याकुब 1 अध्यायको 17 पद, यहाँनिर यसरी लेखेको छ। म त्यहीँबाट आजको वचन तपाईँहरूको बिचमा म सुरु गर्नेछु। याकुबको किताबमा लेखेको छ, याकुबको किताब यहाँनिर 17 पदमा लेखेको छ है, हरेक असल दान, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। बदलिरहने छाया जस्तो, छाया भनेको चाहिँ अन्धकार हो है। यो बदलिरहन्छ। अनि जब किरण आउँछ अनि किरणलाई कुनै वस्तुले डिस्टर्ब गर्छ, रोक्छ, अनि त्यहाँनिर चाहिँ छायाको जन्म हुन्छ। अनि यो चाहिँ अदल बदल पनि भइरहन्छ। अनि यही कुरा चाहिँ हामीलाई परमेश्वरको वचनले भन्छ, हेर असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। अर्थात् यो वरदान चाहिँ ज्योतिको पिता प्रकाशबाट, परमेश्वरबाट आउँछ। अनि यहाँनिर यो वचनले हामीलाई यो कुरा भन्छ। अब यो वचनलाई बुझ्नुभन्दा पहिला हामीले यसरी पनि हेर्न सक्छौँ।
हामीलाई राम्रो थाहा छ, छाया भन्ने कुरा हामी राम्ररी चिनेका छौँ। जब हामी घाम लागेको ठाउँमा उभिन्छौँ, उभिँदाखेरि हाम्रो पछाडिपट्टिबाट प्रकाशले भेटायो, हाम्रो ढाडपट्टिबाट प्रकाश लाग्यो भने हाम्रो अगाडिपट्टि हाम्रो छाया बन्छ, अँध्यारो है। अनि छाया बन्नका लागि जम्मा तीनवटा कुराको आवश्यक पर्छ है। छाया बन्नका लागि यी तीन कुराको आवश्यक पर्छ। पहिलो नम्बर प्रकाश, दोस्रो नम्बर वस्तु या पदार्थ है, दोस्रो नम्बर वस्तु या पदार्थ र तेस्रो नम्बर धरातल अर्थात् पृथ्वी, यो संसार है। यी तीन कुराको जब मिलन हुन्छ, यी तीन कुराको जब संयोजन हुन्छ, अनि प्रकाश अनि छायाको जन्म हुन्छ। छायाको जन्म हुनको लागि यी तीन कुराको जरुरी पर्छ। पहिलो नम्बर प्रकाश, दोस्रो नम्बर पदार्थ या वस्तु र तेस्रो नम्बर धरातल या पृथ्वी। यी तीन कुरा भएपछि छायाको जन्म हुन्छ। आज यी तीन कुरा त सांसारिक कुरा हो, भौतिक कुरा हो। अनि आज यही तीन कुरा जस्तो चाहिँ हामी हाम्रो जीवनमा पनि एक नम्बरमा परमेश्वरको वचन, परमेश्वरको वचन जो प्रकाश हो है, यसले हामीलाई निर्देशन गरेको छ। यो अभिलाषा परमेश्वर मन पराउनुहुन्न, यो अभिलाषा बोक्ने मान्छे अँध्यारो हो भनेर परमेश्वरको वचनले हामीलाई निर्देशन गरेको छ, जो प्रकाश हो। अनि हामी आफै यो जान्दा जान्दै पनि हामी आफै हर समय हामी अभिलाषा बोकेर हिँड्छौँ। अभिलाषा वस्तु या पदार्थ हो है। अभिलाषा मेरो मनबाट उब्जिने अभिलाषा वस्तु या पदार्थ हो है। अनि तेस्रोमा धरातल, धरातल यो पृथ्वी अर्थात् अन्य जातिहरू जो हाम्रो वरिपरि छन्, मण्डलीका वरिपरि छन्, एउटा विश्वासीको घरको वरिपरि छन् अन्य जातिहरू या संसार है। यी तीन कुरा जसरी प्रकाश, पदार्थ र धरातल भएपछि यी तिनवटाको मिलन भएपछि अँध्यारोको जन्म हुन्छ। त्यसै गरी परमेश्वरको निर्देशन है, परमेश्वरको निर्देशन जो प्रकाशको रूपमा छ र तपाईँ र मेरो अभिलाषा जसले परमेश्वरको प्रकाशलाई रोक्ने काम गर्छ है। अनि त्यो रोकेको अन्धकार अगाडिपट्टि के हुन्छ, अन्य जातिहरूको बिचमा धरातलमा देखिन्छ, अर्थात् गवाईको रूपमा देखिन्छ। आज यी तीन कुराहरू हामी यसकै तीन कुराको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र यहाँनिर हामीलाई बुझ्नको लागि साह्रै सजिलो गरी परमेश्वरको वचनले हामीलाई भन्छ। यो पहिलो यूहन्नाको किताब 2 अध्यायको 16 अनि 17 पदमा पढ्छु। यहाँनिर एकदम राम्ररी लेखेको छ, किनकि संसारमा भएका सबै थोक, संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा है, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्। यो कुरा पहिलो नम्बर जान्न जरुरी छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा परमेश्वरबाट आएका होइनन्। अनि यो अभिलाषाले चाहिँ परमेश्वरको प्रकाशलाई रोक्ने काम गर्छ है। जहाँ परमेश्वरको प्रकाश आउँछ त्यो प्रकाशलाई चाहिँ, त्यो अभिलाषालाई चाहिँ छेक्ने काम गर्छ। जब सूर्यलाई कुनै पदार्थले, कुनै वस्तुले प्रकाशलाई छेलिदियो भने त्यसको अगाडिपट्टि चाहिँ छाया बन्छ, त्यो छाया चाहिँ अन्धकार हो है। त्यस्तै चाहिँ यो पनि शरीरको अभिलाषा, आँखाको अभिलाषाले चाहिँ परमेश्वरको निर्देशनलाई छेलिदिन्छ, अर्थात् उहाँको प्रकाशलाई छेलिदिन्छ। जब त्यो प्रकाश चाहिँ छेलिन्छ अनि हाम्रो अगाडि चाहिँ अँध्यारोको जन्म हुन्छ, छायाको जन्म हुन्छ है। अनि त्यो अँध्यारोको जन्म, त्यो छायाको जन्म चाहिँ भएको चाहिँ सबै मानिसहरूले देख्छ। धरातलमा भएका, पृथ्वीमा भएका, संसारमा भएका हाम्रा इष्टमित्र, साथीभाइ, छर छिमेकी सबैले देख्छ। अनि उसले त्यतिखेर चाहिँ तपाईँ र मेरो जीवनमा येशूलाई होइन अन्धकारलाई देख्छ, येशूलाई देख्दैन है। येशू त प्रकाश हो, तर अँध्यारोलाई देख्छ। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ प्रभु येशूको सुसमाचार बन्द हुने गरी गवाही बिग्रिन्छ। अनि यहाँनिर यो परमेश्वरको वचनले पनि यो कुरा भन्छ है। अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई भन्यो, अनि यो चाहिँ केसँग प्रमाणित गर्ने र यो त अप्रमाणित कुरा हो भन्ने कुरा चाहिँ होइन। किनभने हामी संसारमा पनि प्रष्ट रूपमा के देख्छौँ भने जब तपाईँ एकतिरबाट टर्च बाल्नुहोस् है, टर्चको फक्स गएर त्यो जमिनमा पुग्छ, त्यो जमिनमा फक्स पुगिन्जेल त्यहाँ कुनै वस्तुको छाया देखिँदैन है, छाया देखिँदैन। तर जब तपाईँ त्यो टर्चको अगाडि कुनै अपारदर्शी वस्तु लगेर राखिदिनुहोस् अनि टर्च लगाउनुहोस्, त्यो अपारदर्शी वस्तुले चाहिँ त्यो प्रकाशलाई छेल्छ र त्यो जमिनमा छाया पुग्छ। त्यो छाया चाहिँ अन्धकार हो, जो अन्य जातिले देख्छ र त्यहाँ चाहिँ गवाही बिग्रिन्छ है। त्यसले गर्दा आज तपाईँ र मेरो अभिलाषाले परमेश्वरको प्रकाशलाई छेकिरहेको छ भने त्यसो भए मेरो जीवनमा, मेरो क्रियाकलापमा, मेरो व्यवहारमा, यो संसारमा, छिमेकीको बिचमा, मण्डलीको वरिपरिका अन्य जातिहरूको बिचमा चाहिँ अन्धकार छाइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ गवाही बिग्रिएको हो भन्न पनि सकिन्छ। त्यो चाहिँ गवाही बिग्रिएको हो। अनि यहाँनिर त्यसलाई नै स्मरण गराउँदै परमेश्वरको वचनले भन्छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाटको होइन भन्छ है। यो पिताबाटको होइन, परमेश्वरले मन पराउनुहुन्न। अनि आज तपाईँ र मैले बोकेका अभिलाषाहरू, हाम्रा अभिलाषाहरू चाहिँ कति अभिलाषाहरू चाहिँ यस्ता पनि छन् है, जुन असल अभिलाषाहरू पनि छन्। पृथ्वीमा असल असल काम गरे बापत है परमेश्वर खुसी हुने कुराहरू, अभिलाषाहरू पनि छन्। जस्तै उदाहरणको लागि एउटा पारदर्शी वस्तुलाई ल्याउनुहोस् है। पारदर्शी वस्तु भनेको चाहिँ ऐना, ऐनालाई ल्याउनुहोस् है। ऐनालाई ल्याएर अनि फेरि त्यो टर्च लगाउनुहोस् ऐनामा, ऐनाले चाहिँ त्यसको प्रकाशलाई छेल्दैन, त्यो चाहिँ पारदर्शी हुन्छ है। त्यो चाहिँ पारदर्शी हुन्छ, त्यो चाहिँ यताबाट हेर्दा उता देखिने त्यस्तो किसिमको अभिलाषा। जस्तै परमेश्वरको राज्य विस्तारको निम्ति अभिलाषा राख्नु, त्यो पनि अभिलाषै हो। परमेश्वरको राज्यमा असल असल काम गर्ने योजनाहरू बनाएर अभिलाषा राखेर अगाडि बढ्नु, त्यो पनि अभिलाषा हो। तर त्यो चाहिँ परमेश्वरको नजरमा पारदर्शी हुन्छ, ऐना जस्तो। त्यसले चाहिँ छाया बन्न दिँदैन है, छाया बनिँदैन त्यसको चाहिँ, त्यसले चाहिँ त्यसको आकृतिमा चाहिँ छाया आउँदैन। तर जब जहाँ अपारदर्शी है, जो परमेश्वरलाई मन नपर्ने सांसारिक अभिलाषाहरू, अनि त्यो चाहिँ एउटा अपारदर्शी हो। त्यहाँ चाहिँ टर्च लगाउनुहोस्, त्यहाँ उज्यालो प्रयोग गर्नुहोस्, त्यहाँनिर चाहिँ त्यसले चाहिँ छाया अगाडिपट्टि छाया हुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले यस्ता कुरा चाहिँ मन पराउनुहुन्न भनेर परमेश्वरको वचनमा हामीले लेखेको छ। अनि यहाँनिर अर्को पनि एउटा म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यो पहिलो पत्रुसको किताबमा लेखेको छ है। पहिलो पत्रुसको किताब 2 अध्यायको 11 पदमा यसरी लेखेको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्छ है। आत्मीयताको विरुद्धमा लडाइँ गर्ने शरीरका अभिलाषाहरूदेखि अलग रहो भन्छ। अनि यहाँनिर महत्त्वपूर्ण कुरा के भन्छ भने, यो जानेर कि हामी विदेशी हौँ, प्रवासी हौँ, अनि यो संसारमा चाहिँ हामी सदा सदाको लागि होइनौँ। हामी यहाँ चाहिँ विदेशीको रूपमा, प्रवासीको रूपमा है, पाहुनाको रूपमा, दुई दिनको रूपमा, हामी अस्थायी बसोबासको रूपमा यो पृथ्वीमा आएका छौँ। त्यसले गर्दाखेरि हामीमा शरीरमा भएका अभिलाषाहरूले चाहिँ हाम्रो आत्मिक कुरालाई चाहिँ बाधा गर्छ, परमेश्वरलाई मन नपर्ने दुर्गुणहरू चाहिँ जन्म गराउँछ। त्यसले गर्दाखेरि त्यो सांसारिक अभिलाषा अर्थात् शारीरिक अभिलाषाबाट चाहिँ टाढा हो भनेर परमेश्वरको वचनले भन्छ। अनि आज हामी देख्छौँ कि अँध्यारोले यसरी काम गर्छ, तपाईँहरू कतिले देख्नुभएको होला। अनि घोडाको रेसमा, घोडाहरूको रेस हुन्छ, त्यो रेसमा गएर हेर्नुभयो भने जब जब घोडालाई पछाडिपट्टिबाट सूर्य परेको छ भने पछाडिपट्टिको भागबाट सूर्य, अर्थात् तपाईँको 12 बजेदेखि उताको समयमा घोडाको रेस चाहिँ पूर्वतिर रेस गरियो भने त्यो घोडा कुद्न सक्दैन है। 12 बजेदेखि उता अर्थात् बिहान पक्ष चाहिँ घोडालाई जताबाट सूर्य झुल्किएको हुन्छ त्यतै कुदाइयो भने घोडा मजाले कुद्न सक्छ है। तर सूर्यलाई अर्थात् घामलाई पछाडि पारेर घोडा अगाडि कुद्न रेसमा निस्क्यो भने त्यो घोडा चाहिँ हार्छ। यसको मतलब यो हो कि पछाडिबाट सूर्यले उसलाई भेटाउँदाखेरि उसको छाया चाहिँ उसको अगाडि जान्छ, अनि त्यो छायामा हिँड्दा कुद्दा चाहिँ उसको खुट्टाहरू लरबरिन्छ र ऊ रेसमा हार्छ। यसको मतलब परमेश्वरको ज्योतिलाई पछाडि राखेर हामी हिँड्यौँ भने त्यो पछाडिको ज्योतिले हाम्रो अगाडि छायाको जन्म गराउँछ।
अनि हामी जब छायामा हिँड्छौँ भने छाया त अन्धकार हो, हामी लड्छौँ। त्यसले गर्दा जहिले पनि परमेश्वरको ज्योतिलाई अगाडि राखेर हिँड्यो भने हाम्रो अन्धकार चाहिँ कहाँ हुन्छ? पछाडि। पछाडि अन्धकार हुन्छ, तपाईँ अगाडि उज्यालोमा हिँड्न सक्नुहुन्छ अनि त्यो हिँडाइ चाहिँ सफल हुन्छ। आज यो अभिलाषाले पनि हाम्रो परमेश्वरको प्रकाशलाई छल्ने काम गर्छ। जब छल्छ, तपाईँको आफ्नो अभिलाषाले परमेश्वरको प्रकाशलाई छलेपछि त्यहाँ चाहिँ छायाको जन्म हुन्छ। त्यो छाया चाहिँ अँध्यारो हो जो परमेश्वर मन पराउनुहुन्न है। अनि यहाँनिर यही कुरा चाहिँ परमेश्वरको वचनबाट हामी पाउँछौँ र यो चाहिँ वैज्ञानिक रूपले पनि सिद्ध कुरा हो। प्रकाश छाया बन्नको लागि यी तीन कुराहरू चाहिन्छ। यो वैज्ञानिक रूपमा पनि सिद्ध भएको कुरा हो। पहिलो नम्बर प्रकाश, जो हामी आत्मिक रूपले हेर्ने हो भने जो परमेश्वरको वचन हो, जो हामीलाई निर्देशनको रूपमा परमेश्वरले दिनुभएको छ है। पहिलो नम्बर प्रकाश। दोस्रो नम्बर हामी स्वयं अभिलाषा, किनभने हामी भौतिक शरीरमा छौँ, अभिलाषैले अभिलाषाले भरिएका छौँ है। पदार्थ या वस्तु हाम्रो अभिलाषा, र तेस्रो नम्बरमा धरातल। यो तीन कुरा भएपछि मात्रै छायाको जन्म हुन्छ। यदि प्रकाश छ, पदार्थ छैन बिचमा, तर धरातल छ भने छाया बन्दैन है। यो कुरा याद गर्नु, बिचमा पदार्थ कुनै वस्तु छैन भने छाया बन्दैन। फेरि प्रकाश पनि छ, पदार्थ पनि छ, तर धरातल छैन भने पनि छाया देखिँदैन, छाया बन्दैन है। अनि यो तिनैवटा कुरा हुन जरुरी छ छाया बन्नको लागि, जो परमेश्वरको निर्देशन प्रकाशको रूपमा, अनि हाम्रो शरीर, भौतिक शरीर जो अभिलाषै अभिलाषाले भरिएको छ, अनि अन्य जातिहरूको बिचमा अर्थात् संसारमा। यो तीन कुराको जब मिश्रण हुन्छ, जब तपाईँ परमेश्वरको प्रकाशको अगाडि तपाईँको अभिलाषा आइपुग्छ अनि अन्धकार सुरु हुन्छ, अन्धकार सुरु हुन्छ। त्यसले गर्दा त्यो अन्धकार चाहिँ परमेश्वरले मन पराउनुहुन्न। त्यसले गर्दा त्यो अन्धकार परमेश्वरले मन पराउनुहुन्न भने हामीले त्यो संसारको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा चाहिँ परमेश्वरबाट त्याग्नुपर्छ, जसले चाहिँ छायाको जन्म गराउँछ, जसले चाहिँ अँध्यारोको जन्म गराउँछ, जो परमेश्वरले मन पराउनुहुन्न। अनि यहाँनिर लेखेको छ पहिलो यूहन्नाको किताब 1 अध्यायको 5 पदमा पढ्दैछु। यहाँ यसरी लेखेको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। उहाँ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। अँध्यारो त्यतिखेर हुन्छ जुन ज्योतिले हामीलाई भेट्छ र हाम्रो अभिलाषाले त्यो ज्योतिलाई छेकिदिन्छ अनि अगाडि चाहिँ छाया पर्छ है। त्यो छाया चाहिँ अन्धकार हो जो परमेश्वरले मन पराउनुहुन्न अनि हामीलाई पनि ठेस लाग्ने कारण हो। त्यसले गर्दा हामीलाई परमेश्वरको वचनले भन्छ, तिम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा जसले चाहिँ परमेश्वरको प्रकाशलाई छेल्छ र तिम्रो अगाडि छाया बनाउँछ, तिमी लड्छौ, त्यो तिमी लडेको चाहिँ परमेश्वरले मन पराउनुहुन्न अनि त्यही कारण तिम्रो अगाडिको छाया पनि परमेश्वरले मन पराउनुहुन्न भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। यहाँनिर म अन्तिम एउटा पद पढ्दैछु है। यहाँनिर गलातीको किताब 5 अध्यायको 16 र 17 पदमा पनि यसरी लेखेको छ, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। पवित्र आत्माको अगुवाईमा हिँड, पापमय लालसाका अभिलाषाहरू पुरा नगर है। हामीमा उठ्ने अभिलाषाहरू जो पापमय अभिलाषाहरू छन् त्यसको इच्छालाई पुरा नगर है। अर्थात् सरल भाषामा भन्दा परमेश्वरको निर्देशन विपरीत, परमेश्वरको आकाङ्क्षा विपरीत, परमेश्वरको प्रकाशलाई छेल्ने गरी तिम्रा अभिलाषाहरू चाहिँ नष्ट गर है। त्यो प्रकाशलाई छेल्न नदेऊ। जब परमेश्वरको प्रकाशलाई हाम्रो अभिलाषाले छेल्छ अनि तुरुन्त अगाडि छायाको जन्म हुन्छ जो अन्धकार हो, जसले तपाईँको जीवनलाई नष्ट गर्छ, मेरो जीवनलाई नष्ट गर्छ। परमेश्वरले त्यो कुरा चाहिँ मन पराउनुहुन्न। यसरी परमेश्वरको वचनले हामीलाई निर्देशन गर्छ, यसरी हामीलाई परमेश्वरको वचनले बताउँछ। अनि यो चाहिँ परमेश्वरको आज्ञा नमान्दा अर्थात् शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू चाहिँ व्यक्त गर्दा, प्रयोग गर्दा त्यसरी के हुन्छ होला र भनेर अलिकति हलुका तरिकाले हामी सोच्ने गर्छौँ। तर हामीले त्यसलाई प्रुफसहित हेर्न सक्छौँ। जब घाम लागेको बेलामा तपाईँ खुल्ला ठाउँमा उभिनुहोस् है, तपाईँको पछाडिपट्टिबाट घाम लागेको होस्, त्यतिखेर तपाईँको छाया तपाईँको अगाडि सुतेको अवस्थामा तपाईँ देख्नुहुन्छ, जो अन्धकार हो है, जो अन्धकार हो। यदि त्यो सूर्य त्यो प्रकाश छैन भने पनि तपाईँको छाया बन्दैन, यदि तपाईँ हुनुहुन्न भने पनि तपाईँको छाया बन्दैन, धरातल छैन भने पनि छाया देखिँदैन। तर यो तीन कुरा हुन जरुरी छ। यी तीन कुरा भएपछि अवश्य छायाको जन्म हुन्छ, जो अन्धकार हो। एउटा परमेश्वरको निर्देशन, दोस्रो परमेश्वरको निर्देशन अनुसार नचल्नु या अभिलाषा अगाडि आउनु, र तेस्रो धरातल या संसार या अन्य जातिहरूको बिचमा हाम्रो गवाही। यो चाहिँ यसरी तीन कुराहरू मिलेपछि चाहिँ छायाको जन्म हुन्छ। यो चाहिँ हामीले भौतिक रूपमा पनि पृथ्वीमा अहिले पनि हामीले आँगनमा निस्केर बाहिर निस्केर प्रयोग गरेर हेऱ्यौँ भने अहिले पनि प्रमाणित हुने कुरा हो। त्यसले गर्दा आज यो परमेश्वरको वचनले हामीलाई यस्ता अभिलाषाहरू जो परमेश्वरले मन पराउनुहुन्न भनिरहेछ, यस्ताहरूलाई चाहिँ पूर्ण रूपले त्यागेर परमेश्वरको आत्माद्वारा अगाडि बढ्नु हिँड्नु चाहिँ असल कुरा हो। आजको परमेश्वरको वचनले हामीलाई यही कुरा भन्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।